नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुस्याइँ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि घाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईँको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईँसँग अनुरोध गर्दछौँ, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौँ, बेथिति, अनियमितता र भ्रष्टाचारको जरोकिलो उखेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। समादरणीय दर्शकवृन्द, तपाईँले टेकेको जमिन भासिँदैछ। जीवनभरि मेहनत गरेर बनाएको घरबास जोखिममा परेको छ भने पक्कै पनि तपाईँ चैनको निन्द्रा सुत्न सक्नुहुन्न। हामी तपाईँ समक्ष अत्यन्तै संवेदनशील र जोखिमयुक्त तपाईँ हाम्रो जीवनशैलीको दैनिकीमा केन्द्रित भएका छौँ। काठमाडौं उपत्यका जति ऐतिहासिक महत्त्व बोकेर उभिएको छ, त्यति नै ठुलो जोखिमको सम्भाव्यता दिनदिनै बढिरहेको छ काठमाडौं उपत्यकामा। उपत्यकाको भूसतहमाथि हरेक दिन जोखिम थपिरहेको छ। जोखिममाथि जोखिम बढिरहँदा पनि जिम्मेवार निकाय कानमा तेल हालेर बसेको छ। कसरी जोखिमको नजिक पुग्दैछौँ त हामी? हेर्नुहोस् तपाईँ हाम्रो असुरक्षित जीवनशैलीको यो कारुणिक कथा।
काठमाडौं उपत्यकामा सतही तथा अन्य स्रोतबाट पर्याप्त पानी उपलब्ध हुन नसकेको र पानीको आपूर्तिको लागि वैकल्पिक स्रोतको व्यवस्था पनि हुन नसकेकोले यहाँको खानेपानीको ठूलो स्रोत भूमिगत जलस्रोत नै देखिएको छ। विगतमा घरेलु प्रयोजनका लागि पानीको वितरण तथा उपयोग राजकुलो, ढुङ्गेधारा, इनार, कुवा आदिको माध्यमबाट हुने गरेको भए तापनि जनसङ्ख्याको चाप अत्याधिक बढेसँगै खोला नाला तथा पानीका मुहानहरू सुक्दै गएका छन्। वर्षायामसँगै जल भण्डारको नियमित पुनर्भरण नहुँदा उपत्यकाको भूमिगत जलस्रोतको क्षमता निरन्तर ह्रास हुँदै गएको छ। खानेपानीको आपूर्ति धान्न डिप बोरिङ र ट्युबवेलहरूको निर्माण र प्रयोग गर्ने क्रम अत्याधिक रूपमा बढ्दै गएको छ। त्यसमा पनि व्यापारिक प्रयोजनका लागि सञ्चालित होटल, आवास क्षेत्र, अपार्टमेन्ट, व्यापारिक भवन, उद्योग, नर्सिङ होम, स्कुलहरू तथा सरकारी र अर्ध सरकारी निकाय, दूतावास समेतबाट पानीको आपूर्तिको लागि डिप बोरिङ र ट्युबवेल जडान भई भूमिगत जलको अत्याधिक दोहन भइरहेको छ। काठमाडौं उपत्यकाभित्रको तल्लो जल भण्डारको सतहमा निकाल्न सकिने करिब 3000 अर्ब लिटर भूमिगत पानी सञ्चित छ। एक अध्ययनले देखाए अनुसार काठमाडौं उपत्यकाभित्र खानेपानी तथा घरेलु प्रयोजनका लागि दैनिक 6 करोड लिटर भूमिगत पानीको वितरण हुँदै आएको छ। यही हिसाबबाट दिनहुँ रूपमा भूमिगत जलस्रोत प्रयोग गर्ने हो भने भूमिगत जल भण्डारमा सञ्चित रहेको पानी अबको एक वर्षसम्मलाई पुग्ने एक अध्ययनले देखाउँछ। अहिले भूमिगत पानी कति मात्रामा प्रयोग भइरहेको छ भन्ने कुराको अध्ययन हुन सकेको छैन। जलस्रोत ऐन 2049ले खानेपानी तथा घरेलु उपयोगको लागि गरिने पानीको उपयोगलाई पहिलो प्राथमिकता निर्धारण गरेको, भूमिगत पानीको उपयोग गर्न अनुमति पत्र लिनुपर्ने व्यवस्था गरेको तथा खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063ले समेत काठमाडौं उपत्यकामा काठमाडौं उपत्यका खानेपानी व्यवस्थापन बोर्डको स्थापना गरी उक्त बोर्डले आफ्नो भौगोलिक क्षेत्रबाट भूमिगत स्रोतबाट पानी निकाल्ने र उपयोग गर्ने कार्यलाई नियमित नियन्त्रण वा निषेध गर्ने समेतको व्यवस्था गरी भूमिगत पानी उपयोग गर्ने उपभोक्तालाई अनुमति प्रदान गर्ने व्यवस्था गरेको भए पनि भूमिगत जलस्रोत सम्बन्धी मौजुदा कानुनहरू र यस क्षेत्रमा काम गर्ने निकायहरूबीच समन्वय र जिम्मेवारीका बारेमा केही अस्पष्टता रहेको कारण भूमिगत जलस्रोत व्यवस्थापन गर्ने कार्य प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। काठमाडौं उपत्यकामा भूमिगत पानीको परिमाण करिब 15 अर्ब घनमिटर रहेको र यसमध्ये बढीमा 3 अर्ब घनमिटर पानी मात्रै प्रयोगमा ल्याउन सकिने अनुमान गरिएको छ। काठमाडौं उपत्यकामा खानेपानी सेवा सञ्चालन गर्ने जिम्मा पाएको काठमाडौं उपत्यका खानेपानी लिमिटेडले काठमाडौं उपत्यकामा खानेपानीको माग दैनिक 32 करोड लिटर थियो भने उक्त संस्थाले वितरण गर्ने पानीको दैनिक परिमाण जम्मा 8.6 देखि 14.8 करोड लिटर मात्र रहेको छ। काठमाडौं उपत्यकाभित्र उक्त संस्थाको हालको सेवा क्षेत्र बाहिरका स्थानहरू समेत गणना गर्दा पानीको दैनिक माग करिब 45 करोड लिटर भएको अनुमान रहेको छ। काठमाडौं उपत्यकामा 100 भन्दा बढी कम्पनीबाट सञ्चालित करिब 400 वटा ट्याङ्करले दैनिक रूपमा भूमिगत पानीलाई दोहन गरी घर घरमा बेच्ने गरेका छन्। यसैगरी होटल, आवास क्षेत्र, अपार्टमेन्ट, व्यापारिक भवन, सरकारी र अर्ध सरकारी निकाय, राजदूतावास, उद्योग, नर्सिङ होम, विद्यालय आदिले समेत भूमिगत पानीको नै दोहन गर्ने गरेका छन्। साथै पानी प्रदूषण गर्ने र पानीको अत्याधिक खपत गर्ने गलैँचा उद्योग जस्ता उद्योगहरू उपत्यकामा उल्लेख्य सङ्ख्यामा रहेका छन्। काठमाडौं उपत्यकाभित्र भूमिगत पानी दोहन गर्ने करिब 700 भन्दा बढी डिप ट्युबवेलहरू रहेको अनुमान छ। ती मध्ये करिब 600 जति ट्युबवेल चालु अवस्थामा रहेका छन्। उत्तरी खण्डको शिवपुरी, गोकर्ण, टोखा, मूलपानी, सुन्दरीजल, साखु लगायत क्षेत्रबाट धेरै पानी रिचार्ज हुने गरेको छ। दक्षिण खण्डको गोदावरी, लेले, टिका भैरव, हरिसिद्धि, चन्द्रागिरी लगायत क्षेत्रमा रिचार्जको व्यवस्था गरिएको छ। जनसङ्ख्याको धेरै चाप हुने बीच खण्ड अर्थात् चक्रपथभित्र पर्ने जमिन मुनिबाट धेरै पानी निकालिरहँदा रिचार्जको अवधारणा भने अपनाइएको पाइँदैन। जनसङ्ख्याको अत्याधिक चाप रहेको र मुलुकको अन्य क्षेत्रको तुलनामा विशिष्ट भौगोलिक तथा भौगर्भिक बनावट रहेको काठमाडौं उपत्यकाको भूमिगत जल भण्डारमा थप ह्रास हुन नदिन खोला नाला, ढुङ्गेधारा, इनार, कुवा जस्ता पानीका परम्परागत स्रोतहरूको संरक्षण हुन आवश्यक छ। विक्रम सम्वत 2047 सालमा गरिएको एक अध्ययनले काठमाडौं उपत्यकाबाट दैनिक 1 करोड 50 लाख लिटर पानी दोहन गर्न सकिने देखाएको छ भने विक्रम सम्वत 2049मा गरिएको अर्को अध्ययन अनुसार उपत्यकाबाट दैनिक 4 करोड लिटर पानी मात्र निकाल्न सकिने निष्कर्ष निकालिएको छ। जबकि विक्रम सम्वत 2059मा उपत्यकाबाट दैनिक 6 करोड लिटर पानी दोहन भएको देखिन्छ। विक्रम सम्वत 2066मा करिब 7 करोड लिटर पानी दोहन भएको अनुमान छ भने यसरी बढी मात्रामा पानी दोहन हुँदा कतिपय स्थानमा 2.5 मिटरसम्म र औसतमा वार्षिक 1 मिटरका दरले भूमिगत पानीको सतह घट्दै गइरहेको छ। यसरी भूमिगत पानीको अधिक दोहन हुँदा काठमाडौं उपत्यकामा रहेको भूमिगत पानीको सतह घट्दै गएको छ, जसकारण यहाँका ढुङ्गेधारा, कुवा, इनार आदि सुक्दै गएका छन्। परिणामत उपत्यकामा रहेको 389 ढुङ्गेधारा मध्ये अहिले केवल 233वटा अस्तित्वमा रहेको तथ्याङ्कले देखाउँछ। अस्तित्वमा रहेका धारा पनि सुक्ने अवस्थामा पुगेका छन्। काठमाडौँ सहरमा झन्डै 30% घरहरूले प्रयोग गर्ने इनारको पानी पनि क्रमशः सुक्दै गएको छ। यसरी उपलब्ध क्षमताभन्दा बढी परिमाणमा भूमिगत पानीको दोहन हुने क्रम जारी रहे यसबाट उपत्यकावासीले ठूलो धनजनको क्षति बिहोर्न नपर्ला भन्न सकिँदैन।
जल, जमिन र जङ्गल मानव सभ्यताको जगेर्ना गर्नकै लागि प्रकृतिले दिएको सुन्दर उपहार हो। प्रकृतिको त्यो उपहारको मूल्य र मान्यता मानव जगतले संरक्षण गर्न सकिरहेको छैन। उल्टै प्राकृतिक स्रोत र साधनको दोहन गरेर विनाश निम्त्याइरहेका छौँ हामी मानव भन्नेहरू। हामीले उठान गरेका हरेक विषय र सन्दर्भ प्रत्यक्ष मानव संवेदनासँग जोडिएका छन्। त्यसैले पनि हामी तपाईहरूसँग अनुरोध गर्दछौँ, आउनुहोस् मानव सभ्यता बचाउन प्राकृतिक स्रोत साधनको संरक्षणमा जुटौँ। भूमिगत पानी संरक्षण किन जरुरी छ? संरक्षण भएन भने के कस्ता विपत्ति सामना गर्नुपर्दछ? यो संवेदनशील विषयको यथार्थ पस्कनेछौँ यो विश्रामपछि। हो, मान्छे नै मान्छेको दुश्मन बनिरहेको छ। मान्छे आफैले आविष्कार गरेको शस्त्र अस्त्रबाट आफू असुरक्षित भएको महसुस गरिरहेको छ। यो मानव चेतना विध्वंसबाट बच्ने अचुक उपाय बन्न सक्ला, तर समादरणीय दर्शकवृन्द, हामीले जानी जानी प्राकृतिक विपत्ति निम्त्याइरहेका छौँ र त्यो विपत्तिले तपाईँ हामी सबैलाई एकैपटक नाश गर्न सक्छ भने त्यस्तो भवितव्य रोक्नेतिर लाग्ने कि नलाग्ने? यो डरलाग्दो प्रश्नको पछाडि तपाईँ हाम्रो सन्ततिको भविष्य गाँसिएको छ। हामी आफ्नो सहजताको लागि आफ्नै सन्ततिको जीवन धरापमा पारिरहेका छौँ। किन? हामीले गरेको यो प्राकृतिक दोहन रोक्ने जिम्मेवारी तपाईँ हाम्रो होइन र?
काठमाडौं उपत्यकामा विद्यमान पानीको सङ्कट टार्ने महत्त्वपूर्ण विकल्प बनेको भूमिगत स्रोत सुक्न थालेको छ। बढ्दो सहरीकरण र जनसङ्ख्याका कारण जमिन मुनिको पानीको दोहन बढेपछि पानीको सतह मात्र घटेको छैन, काठमाडौं उपत्यकाको जमिनको सतह समेत भासिन थालेको छ। काठमाडौं उपत्यकालाई विज्ञहरूले मेक्सिकोसँग तुलना गरेका छन्। मेक्सिको सिटीमा भूमिगत जल भण्डारको अत्याधिक दोहनले सङ्कट निम्त्याएको छ। भूमिगत पानी रित्तिएपछि त्यहाँ पानीको सङ्कट छ भने अर्कोतिर जमिन भासिने क्रम तीव्र रहेको छ। जमिन धसिँदा सडकमा ढाँचा फाट्ने, घरहरू कोल्टिने जस्ता समस्या देखा परेको छ। जमिन भासिनुका कारणहरूमध्ये भूमिगत पानीको अत्याधिक दोहन नै प्रमुख कारण बनेको छ। काठमाडौं उपत्यकामा पनि जमिन मुनिको पानीको भण्डार व्यवस्थापन नगर्ने हो भने 35 वर्षभित्र पानीको सतह पुरै सुक्ने र जताततै जमिन भासिने विज्ञहरूले चेतावनी दिएका छन्।
अब काठमाडौँको भाँसिएकै भनेर कतै त्यस्तो देखिने गरी त कतै भएको छैन हैन। तर भाँसिने क्रम चाहिँ के हो भने नदेखिने भए पनि अलिअलि भाँसिएको चाहिँ हुन पनि सक्छ। तर त्यसको चाहिँ पुरा अध्ययन चाहिँ नि को रूपमा चाहिँ कसैले चाहिँ केही गरेका छैन। तर चाहिँ इन्डाइरेक्ट स्टडीहरूले चाहिँ के देखाएको छ भने काठमाडौँको कुनै कुनै भागमा चाहिँ भाँसिने क्रम चाहिँ सुरु भएको छ भन्ने चाहिँ देखिएको छ। तर अहिले मैले भने जस्तै त्यसको चाहिँ कुनै इम्प्याक्ट देखिने गरी इम्प्याक्ट पनि छैन। अनि त्यसको एउटा डिटेल स्टडी हुनुपर्ने त्यो पनि भइरहेको चाहिँ छ।
काठमाडौँमा खानेपानीको समस्या वर्षौंदेखि विकराल बन्दै गएको छ। बढ्दो जनसङ्ख्या र तीव्र सहरीकरणका बीच पानीको सहज आपूर्ति नहुँदा भूमिगत सतहबाट पानीको दोहन गर्नुपर्ने बाध्यात्मक परिस्थिति बनिरहेको छ। जमिनमुनि पानीको सतह सुक्दै गएपछि अहिले उपत्यकामा अधिकांश पुराना धारा तथा सयौं वर्ष पुराना इनार समेत सुकेका छन्। जीवन धान्नकै लागि उपत्यकावासीले दैनिक औसत 2 करोड बराबरको पानी किनेर खाने गरेको अध्ययनले देखाएको छ। काठमाडौं उपत्यकाको वितरण प्रणालीबाट उपलब्ध पानी समेत जनस्वास्थ्यका हिसाबले हानिकारक मानिएको छ। परम्परागत पानीका स्रोतहरू सहरीकरणको चपेटामा परिसकेको छ।
अब देशी पाइप आयो, अब मेलम्चीले चाहिँ सारा जोडिसक्यो होइन, अब मेलम्चीकै पानी खाने आयो, ढुङ्गे धारा कसले बनाउँछ? त्यो बेला चाहिँ त्यस्तो थिएन, पाइप साइप पनि थिएन, केही पनि थिएन। जहाँ जहाँ गयो वहीँ ढुङ्गे धारामा मान्छेहरूले एक्सर्साइज पनि हुन्छ, घडा बोक्छ, तुरन्त राख्यो भने तुरन्त भरिहाल्छ, पानी ल्यायो खायो, कति मजा कति आनन्द।
अध्ययन अनुसार अहिले पर्याप्त पानीको अभावका कारण भूमिगत स्रोतबाट दैनिक 35 लाख रुपैयाँ बराबरको जारको पानी र 70 लाख भन्दा बढीको मिनरल वाटर काठमाडौँमा कारोबार भइरहेको छ। मेलम्चीको सपना साकार नहुँदा काठमाडौं उपत्यका यति बेला काकाकुलको सहर बन्न पुगेको छ। उपत्यकामा दैनिक 800 भन्दा बढी पानीका ट्याङ्कर सञ्चालनमा रहेको छ। भूमिगत पानी निकाली व्यापारीहरूले दैनिक लाखौं रुपैयाँ कमाइरहेका छन्। विज्ञहरूका अनुसार काठमाडौं उपत्यकामा अहिले गुणात्मक रूपमा बढिरहेको पानीको खपत थेग्न अब मेलम्चीको पानी समेत पर्याप्त हुँदैन। अर्थात् काठमाडौँको माग व्यवस्थापनका लागि भूमिगत स्रोतको दोहन गर्नै पर्छ।
अब यो काठमाडौँ भ्यालीमा अब खाना यो केयुकेएलले पर्याप्त मात्रामा चाहे जति पानी त दिन सकिरहेको छैन, किनभने अब औद्योगिक कल कारखानाहरू होटेलहरू नै छन्। अब होटेलमा हेर्ने हो भने त्यहाँ त अब यो र अब विदेशीहरू नै आउने भयो। अब त्यहाँ चाहिँ टोइलेटमा प्रयोग गर्दाखेरि पनि हरेक उसमा चाहिँ फ्लस गर्ने पर्ने हरेक कुराहरू त पानी त चाहिन्छ। त्यति आवश्यकता मात्रामा पानी चाहिँ केयुकेएलले चाहिँ दिन सकेको छैन।
काठमाडौं उपत्यकामा दैनिक 50 करोड लिटरसम्म पानी खपत हुन्छ, तर हालको वितरण प्रणालीबाट वार्षिक करिब 14 करोड लिटर पानी मात्र वितरण भइरहेको छ। यसबाहेक काठमाडौं उपत्यकामा दैनिक 8 करोड लिटर भूमिगत पानी दोहन भइरहेको छ। त्यसमा पनि 7 करोड लिटर पानी दोहन अवैध तरिकाले भइरहेको छ। काठमाडौँमा पानी वितरण गर्ने केयुकेएल बाहेक उपत्यकामा 800 भन्दा बढी कम्पनीले भूमिगत पानी दोहन गरेर बेचिरहेका छन्। यो क्रम तत्काल नरोकिए स्रोतहरू सुक्ने र काठमाडौँले अकल्पनीय सङ्कट भोग्नुपर्ने निश्चित छ।
अब काठमाडौँमा त्यो समस्या आउन सक्छन्, तर अहिले नै त्यो आउँछ आउँदैन भन्नको लागि चाहिँ हामी यहाँबाट त्यो अध्ययनहरू गरिरहेछौँ। काठमाडौं उपत्यका भाँसिन सक्छ सक्दैन भन्ने कुराहरू हामीले हेरिरहेछौँ। त्यसको निष्कर्ष आएपछि मात्रै हामीले तथ्यमा आधारित भएर भन्न सक्छौँ। अहिले त्यस्तो ठ्याक्कै असरहरू देखिसकेका छैन, हुनसक्छ। अभियसली गाउँको जोगाउनुपर्छ, त्यसको लागि जति सके कम तानौँ, जति सके त्यसलाई मेन्टेन गरौँ भन्ने चाहिँ हुनसक्छ। अहिले नै त्यो भइसकेको छैन।
3 दशक यता काठमाडौँमा भूमिगत पानीको स्रोत कुन अवस्थामा छ भन्ने आधिकारिक अध्ययन भएको छैन। सन् 1994मा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले गरेको अध्ययन नै यस सम्बन्धी पछिल्लो आधिकारिक अध्ययन हो। जाइकाले गरेको अध्ययन अनुसार दैनिक 1.5 करोड लिटर भूमिगत पानी प्रयोग गर्न सकिने उल्लेख थियो। उक्त अध्ययनले भूमिगत पानीका आधारमा उपत्यकालाई उत्तरी, मध्य र दक्षिणी गरी 3 क्षेत्रमा विभाजन गरेको छ। जसअनुसार उपत्यकाको उत्तरी क्षेत्र पानी पुनर्भरणका लागि महत्त्वपूर्ण मानिन्छ। उपत्यकाको जनसङ्ख्या र पूर्वाधार प्रक्षेपण गर्नै नसकिने गरी बढेको छ। त्यसमा पनि बर्खाको पानी जमिनभित्र पस्नै नदिने गरी जताततै कंक्रिटका संरचना बनाउने परिपाटी व्याप्त छ।
काठमाडौं उपत्यकामा जसरी हाम्रो जग्गाको उपलब्धता कम हुँदैछ, जसरी हामी सहर बढाउँदैछौँ, रिचार्ज हुने ठाउँ हामी घटाउँदैछौँ। माथिबाट पानी छिर्ने ठाउँ हजुरले घटाएपछि त रिचार्ज नभएपछि त पानीको तह घट्ने नै भयो, त्यो त सामान्य कुरा भयो। अर्को काठमाडौँमा जग्गा यति महँगो छ कि हामीले रिचार्जको लागि त्यो केही जग्गा राख्नुपर्छ भनेर हरेक घरलाई कन्भिन्स गर्नै सक्दैन। हजुरको हाम्रो घर जहाँ 3 चार हामी घर बनाएर बस्छौँ, त्यहाँ हामी रिचार्ज गर्नु जग्गा छोड्ने भन्ने कल्पना बाहिर कुरा भयो।
उपत्यकामा अत्याधिक मात्रामा भूमिगत पानीको दोहन बढेपछि जमिन भासिने समस्या देखिएको छ। एक अध्ययनबाट शिवपुरी क्षेत्रमा 2 सेन्टिमिटर जमिन भासिसकेको छ। त्यस्तै काठमाडौं उपत्यकाको जमिन वर्षेनी भासिरहेको छ। छाउनीमा प्रतिवर्ष 13 सेन्टिमिटर र लाजिमपाटमा 16 सेन्टिमिटरले जमिन भासिएको छ भने भक्तपुरको सैनिक महाविद्यालय क्षेत्रमा 3 सेन्टिमिटर जमिन भासिएको छ। खुमलटार र शिवपुरी क्षेत्रमा 2071 सालमा राखिएका GPS स्टेसनका आधारमा भूकम्पका कारण काठमाडौं उपत्यका दक्षिणतिर सरेको पत्ता लागेको थियो। भूकम्पका कारण शिवपुरी डाँडा 175 सेन्टिमिटर र उपत्यका 120 सेन्टिमिटर दक्षिण सरेको छ। जमिन भासिनुका अनेक कारण भए पनि मुख्य कारण भूमिगत पानीको अत्याधिक प्रयोग भएको अध्ययनले देखाएको छ। भौगर्भिक रूपमा जमिन 2 सेन्टिमिटर तलमाथि हुनुलाई सामान्य मानिन्छ। मनसुनको पानी जमिनले सोच्दा 2 सेन्टिमिटर माथि उठ्छ भने जमिन सुक्खा हुँदा त्यति नै तल पनि जान सक्छ। जमिन भासिने क्रमले तत्कालै असर नगरे पनि दीर्घकालीन जोखिम हुन सक्छ। भासिने क्रम जारी रहे जमिनको सतहमुनि पानी जम्मा गर्ने बलौटे पत्रको क्षमता ह्रास हुनेछ र जमिनमा धाजा पर्नेछ। जमिनमा धाजा पर्दा घरहरू चर्किने र कोल्टिने भएकाले बसोबासको दृष्टिले गम्भीर स्थिति निम्तन सक्छ।
अब पानीको बाहिरबाट पानी आउने कम भएपछि यहाँको चाहिँ दोहन चाहिँ बढ्यो, दोहन बढ्यो अनि सहरीकरण पनि बढ्यो। त्यसले चाहिँ के गर्छ भने रिचार्ज हुने एरिया चाहिँ कम हुँदैछ। त्यस भएर चाहिँ जति जमिनभित्र पस्नुपर्ने पानी हो त्यो पसिरहेको अवस्था चाहिँ छैन। अब त्यसले केही हदसम्म ब्यालेन्स चाहिँ बिगार्छ होइन, तर चाहिँ अब पानी उपलब्ध चाहिँ नभएको हुनाले त्यो बाहेक अरू उपाय पनि छैन।
उपत्यकामा पानीको मुख्य स्रोत भूमिगत पानी नै हो। उपत्यकामा करिब 1000 भन्दा बढी ट्युबवेल रहेका छन्। तीमध्ये 700 चालु अवस्थामा रहेका छन्, 450वटा प्राइभेट रहेका छन्। उपत्यकामा खानेपानी अभावसँगै अनाधिकृत रूपमा डिप बोरिङ गर्ने क्रम बढ्दो छ। काठमाडौं उपत्यका खानेपानी लिमिटेड केयुकेएलले दैनिक वितरण गर्दै आएको 10 करोड 30 लाख लिटर पानी मध्ये 4 करोड 30 लाख लिटर पानी जमिन मुनिबाटै तानेर वितरण गरिरहेको छ। काठमाडौं उपत्यकामा हाल अनुमति लिएर सञ्चालित ट्युबवेल करिब 700वटा छन्। केयुकेएलले मात्रै 90वटा डिप बोरिङ गरेको छ। बढ्दो जनसङ्ख्या र तीव्र रूपमा विस्तार भएको सहरीकरणले पनि भूमिगत सतहबाट पानी दोहन भइरहेको छ। उद्योग, कलकारखाना, सडक लगायत भौतिक संरचना वातावरण मैत्री नहुँदा जमिन मुनि रिचार्ज हुन सकिरहेको छैन। काठमाडौं उपत्यका वरिपरि ठूला नदीनाला छैनन्। पानीको स्रोत, कुण्ड र पोखरी पनि छैनन्। भूमिगत पानीको अन्धाधुन्दा दोहन र अव्यवस्थित सहरीकरणले क्रमशः प्राकृतिक प्रकोपको नजिक पुर्याउँदैछ। भूगर्भविदहरूले सुझावलाई व्यवस्था गर्दा कास्कीको अर्मलामा जमिन भासिन थालेको छ। केही वर्ष अघि सार्वजनिक भएको एक अध्ययन प्रतिवेदनले दरबारमार्ग, ठमेल, पुल्चोक र भक्तपुरको ठिमीमा जमिन भासिएको संकेत देखाएको छ। जमिनमुनि पानी छिर्न नदिने तर जमिनमुनिको पानी निरन्तर तानिरहने समस्या काठमाडौँको मात्र होइन, देशको प्राय सहरी इलाकाले यस्तै नियति भोगिरहेको छ। जमिनमुनि पानीको भण्डार रित्तिने र थप पानी रिचार्ज हुन कम हुँदै जाने हो भने उपत्यका जुनसुकै बेला पनि भासिन सक्ने खतरा बढेको छ। भूमिगत पानीको कसरी हुन्छ भरपूर दोहन गर्ने, त्यसबाट कसरी आफू सप्रिने भन्ने मात्र चिन्ता छ सबैलाई।
भोलि यसले कस्तो असर निम्त्याउँछ भन्नेमा अनुमानसम्म गरिएको पाइँदैन। न त यसको सही सदुपयोग भएको नै पाइन्छ, न यसको अलावा कुनै वैकल्पिक उपाय अपनाएको पाइन्छ। प्रकृतिको सही स्रोतको प्रयोग गर्न पाउने अधिकार अहिलेका पुस्ताले नै सकाउने हो भने भावी पुस्ताको अधिकार कसले सुनिश्चित गरिदिने? प्रकृतिबाट लिन जान्नेले किन प्रकृतिलाई केही दिन जान्दैन? भूमिगत पानीको अत्याधिक दोहनले भोलिका दिनमा हाम्रो देशमा पनि मेक्सिको जस्तो अवस्था नआउला भन्न सकिन्न। यो गम्भीर विषय हो। यस्तो अवस्था आउन नदिन केवल सरकारी निकाय मात्र जिम्मेवार छैन। प्राकृतिक स्रोतको सम्पूर्ण प्रयोगकर्ता सम्पूर्ण जनताको जिम्मेवारी हो। हामी नेपाली जे कुरामा पनि अरूमा भर पर्छौँ, आफै अघि सर्ने हिम्मत गर्दैनौँ। यति बेला सबै आफ्नो ठाउँबाट कदम चाल्ने समय आएको छ। अरूले मारेर ल्याइदिएको माछा रहुन्जेल मिठो मानी मानी खान जान्दछौँ, तर माछा रहुन्जेल त खाने, त्यसपछि के खाने? त्यसैले हामी आफै माछा मार्न सिक्नुपर्छ। सधैँ अरूको भरमा बाँच्नुको कुनै औचित्य छैन। याद रहोस्, भोलि प्रकृति बोलाउँदा एक ठाउँका मानिसलाई मात्र असर गर्ने होइन, सबै सिङ्गो देशलाई असर गर्दछ। त्यसैले प्रकृतिको सही सदुपयोगको साथसाथै प्राकृतिक संरक्षण पनि गर्न सिकौँ र प्रकृतिलाई प्रकृति देवो भन्न थालौँ। भूमिगत पानीको सतह घटेर आइपर्न सक्ने विपत्तिको उठान गरेर हामीले सञ्चार माध्यमको धर्म त निर्वाह गर्यौँ। अब यति जानकारी पाएर पनि हामी सचेत भएनौँ र आफ्नो जगमुनि चिहान खनिरहन्छौँ भने त्यसपछि आइपर्ने पीडाको भागीदार पनि हामी आफै हुनेछौँ। समय अझै घर्किसकेको छैन। फोहोर गरेपछि दैलो देख्ने हाम्रो बानी सुधारौँ र प्राकृतिक साधन स्रोतका अवैध दोहन गरेर आफ्नो काल आफै ननिम्त्याऊ। हाम्रो आग्रह यति हो। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।